नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको भीमदत्त नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले आवश्यक सबै मापदण्डहरू पूरा गरेपछि पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गरेको बताउनुभयो। आगामी दिनमा समेत जनताका मौलिक हक अधिकार प्रत्याभूत हुने गरी सेवा प्रवाह गर्ने प्रतिबद्ध रहने प्रमुख विष्टले आश्वासन दिनुभयो।
गर्ने सन्दर्भमा सबै प्रकारका सरकारहरूको कर्तव्य र जिम्मेवारी हामीले भन्नका निम्ति मात्र भन्ने विषयवस्तु होइन। हामीले अन्तर्राष्ट्रिय स्तरमा थुप्रै प्रतिबद्धता व्यक्त गरेका छौँ। प्रत्येक परिवारसँग, प्रत्येक व्यक्तिको जीवनसँग जोडिएको विषयवस्तुलाई राज्यले प्रतिबद्धता व्यक्त गरेको हो। त्यसलाई पुरा गर्नका निम्ति हाम्रा कामका बाँडफाँडका स्वाभाविक केही एकल जिम्मेवारी, साझा जिम्मेवारीहरू छन्। उल्लेख्य हिसाबले एकल जिम्मेवारी र साझा जिम्मेवारीहरू अधिकारहरू भए पनि हामी ती पुरा गर्नका निम्ति फेरि सहकार्यको आवश्यकता हुन्छ।
नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्न निस्वार्थ रूपले सेवा गर्ने स्वास्थ्यकर्मी, कर्मचारी र स्थानीयहरूको योगदान निकै प्रशंसनीय रहेको नगरपालिकाका उपप्रमुख सुशीला चन्द सिंहको भनाइ छ।
कार्यक्रमहरू हामीले नीतिगत रूपमा खोपबाट कुनै आमा पनि वञ्चित नहोस् र कुनै बालिका बालक पनि वञ्चित नहोस् भन्ने उद्देश्यका साथ हामी एउटा नीतिलाई कायम गर्दै अगाडि बढ्नेछौँ भनेपछि अर्को एउटा जनचेतनामूलक कार्यक्रमलाई व्यवस्था साथ अगाडि बढ्ने प्रतिबद्धताका साथ।
स्वास्थ्य क्षेत्रलाई नगरपालिकाले प्राथमिकता दिनु उदाहरणीय कार्य भएको बताउँदै आगामी दिनमा आफू समेत नगर विकासका लागि आवश्यक सहयोग गर्न सधैँ तत्पर रहने प्रतिनिधि सभा सांसद डाक्टर दीपक प्रकाश भट्टले प्रतिबद्धता जनाउनुभयो।
करोडौँको रकम खर्च भएर यो दिशातर्फ अगाडि बढेर यो उपलब्धि मानव समुदायले पाएको हो। केही नभए पनि 5 देखि 8 करोड व्यक्ति यी खोपहरूको कुनै एउटा मात्रै महामारी फैलिँदा पनि विश्वमा मरेका उदाहरणहरू छन्। नेपालमा मात्रै कुरा गर्दा पनि मलाई लाग्छ यो इतिहास पनि तपाईँहरूले थाहा पाउनु भएको छ, किनकि तपाईँहरू यसै काममा आफू संलग्न हुनुभएको छ र पूर्ण खोप।
स्वास्थ्यसँगै आगामी दिनमा नगरपालिकालाई जिल्लाकै नमुना बनाउन जनआवश्यकता अनुसार विकासका समस्त पूर्वाधारहरूलाई प्राथमिकता दिने नगरपालिकाले जनाएको छ।